लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाव बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बाआमाहरूसँगै छु। मैले केही योगदान दिनुपर्ने भए म नै नक्खु कारागारमै छु, भेट्न आउन सक्नुहुनेछ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू एक ठाउँमा मिलेर देशभरका सम्पूर्ण पार्टी पंक्तिलाई प्रशासनसँग समन्वय गरी पुनर्निर्माणमा श्रमदान गर्न म हार्दिक अपील गर्दछु।
रवि लामिछाने भनेको कानुनको परिपालन गर्ने व्यक्ति हो। म प्रधानमन्त्री हुन चाहन्छु, म विधिको शासन चाहन्छु, म संवैधानिक प्रणाली र प्रक्रिया चाहन्छु भनेर अगाडि बढेको रवि लामिछाने थोरै कानुन उल्लङ्घन गरेर गुटुटु भागेर रक्सौल अनि थर्ड कन्ट्री पुगेको हो र होइन नि त।
हजुर,
रवि लामिछाने माथि पूर्वाग्रहपूर्ण समाचारहरूको खेतीपाती भएको छ। अब कहिलेका आवेशमा मान्छेबाट केही त्रुटि कमजोरी हुनसक्छ। अब म सुमनाको तर्कको फेर समाएर रवि लामिछाने सुध्रिएनन्, गल्ती गरेको गरे अनि त्यसपछि मैले टाटा बाई बाई गरेँ भन्ने टाइपको यो हाउडे कुरा पत्याउँदैन। के
यो पछिल्लो समयमा छ नि सर, अनलाइन खबरले यतिसम्म पनि लेखिएको अवस्था छ कि रवि लामिछानेको जुन केस भएको सर्वोच्च अदालतमा जुन उसको केसको मुद्दाको फाइल थियो, त्यो मुद्दाको फाइल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले गएर जलाए भनेर अनलाइन खबरले लेखिएको छ। यो कतिसम्म सत्य हो? के रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले नै गएर सर्वोच्च अदालत जलाएको अवस्था हो यो?
अब खबरको खेतीपाती गर्ने कुन अनलाइन मिडियाले के लेख्छ त्यसमा म त्यति ध्यान दिन्न। अब सर्वोच्च अदालत जल्दा रविजीको फाइल छुट्टै राख्ने अनि अरूको फाइल छुट्टै राख्ने यो काहीँ हुन्छ? अझ मैले पाएको सूचना त के भने रविजीको फाइल चाहिँ तपाईँको सुरक्षित छ, अरूको फाइल जल्यो भन्ने पनि पाएको छु।
भनेपछि रविको फाइलले चाहिँ सुरक्षित राखेर अरूको फाइल जलायो भन्ने पाउनु भएको छ।
अब यो हाइपोथेटिकल कुरो हो, न त्यहाँ रवि भनेर छुट्याइयो, न कवि भनेर छुट्याइयो, न छवि भनेर छुट्याइयो। आगोले रविको फाइल यो हो भनेर त्यसलाई नडराउँ भन्दैन, पानीले रविको फाइललाई नभिजाउँ भन्दैन। त्यस कारणले त्यो हुलमुलमा ककसको फाइल जल्ले ककसको जलेनन्, त्यो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले गरेको कुरा हो। त्यसमा पनि रवि लामिछाने र उनको टिम यति बेवकुफ छ, कानुन बुझ्ने मान्छे छैनन् त्यहाँ। ल एकछिनको लागि यो हाइपोथेटिकल कुरोलाई नि पत्याएर हेरौँ।
ल हजुर,
अब जस्तो कि रवि लामिछानेका मानिसहरूले सुनियोजित रूपमा रविजीको फाइलहरू डढाए, किनभने उनीहरू प्रमाण नष्ट गर्न चाहन्थे, यही न्यारेटिभ्स भनेको होइन।
हजुर, हजुर हो नि।
तर यसो गर्दा रवि लामिछानेको मुद्दा झन् लामो समयसम्म लम्बिन्छ, झन् रवि लामिछानेलाई सङ्कट पर्छ, भोलि नयाँ प्रमाणहरू जुटाउनुपर्छ, फेरि फाइल खडा गर्नुपर्छ, यसो गर्दा मुद्दा वर्षौँ लम्बिन सक्छ भन्ने कमन सेन्सले त काम गर्थ्यो होला नि रविजीको मान्छेलाई। यति बेवकुफ मूर्ख हुनुहुन्छ जसले आफ्नो मुद्दालाई झन् लम्ब्याउने काम गरेको होस्। त्यस कारणले गर्दाखेरि यो हाइपोथेटिकल माछा बजारमा के के सूचनाहरू सुक्छन् पाक्छन् यो विषयमा मलाई चासो भएन। रवि लामिछाने भनेको कानुनको परिपालन गर्ने व्यक्ति हो। म प्रधानमन्त्री हुन चाहन्छु, म विधिको शासन चाहन्छु, म संवैधानिक प्रणाली र प्रक्रिया चाहन्छु भनेर अगाडि बढेको रवि लामिछाने थोरै कानुन उल्लङ्घन गरेर गुटुटु भागेर रक्सौल अनि थर्ड कन्ट्री पुगेको हो र होइन नि त।
हजुर,
रवि लामिछाने माथि पूर्वाग्रहपूर्ण समाचारहरूको खेतीपाती भएको छ। अब कहिलेका आवेशमा मान्छेबाट केही त्रुटि कमजोरी हुन सक्छ। अब म सुमनाको तर्कको फेर समाएर रवि लामिछाने सुध्रिएनन्, गल्ती गरेको गरे अनि त्यसपछि मैले टाटा बाई बाई गरेँ भन्ने टाइपको यो हाउडे कुरा पत्याउँदैन। किनभने आज सुमना श्रेष्ठले जे बोलिरहेकी छिन् त्यो बोल्न उनलाई शक्ति दिएको रवि लामिछानेले। हिजोसम्म उनलाई कसले चिन्थ्यो, उनको स्वतन्त्र अस्तित्व र छवि कहाँ बनेको थियो? रवि लामिछानेले जब समानुपातिकमा सांसद ल्याइदिनु भयो, मन्त्री बनाइदिनु भयो, मान नाम दाम सोहरत सबै दिलाएपछि उनी हाइलाइट भएकी हुन्। हामी जस्तो सेल्फ मेड होइन। म रवि लामिछानेजी अथवा बालेन शाह, हर्क साम्पाङ भनेको आफ्नो बलबुतामा खडा भएको, यिनीहरू भनेको कसैको प्रकाशमा चम्किएका मान्छे हुन्। उनले राजेन्द्र बानियाको प्रोग्राममा गएर जे बोलिन् त्यो बिल्कुल अराजनीतिक कुरा हो, म यो भन्छु।
जस्तै अब रविको केसलाई हेर्दाखेरि रविलाई अब कतिले त वान्टेडै भने, कैदी भागेका भने, अहिले त रविको कारणले गर्दाखेरि कैदी भागेको कारणले गर्दा गएर श्रीमतीको पनि हत्या गर्यो, यो रवि यसको दोषी हो भनेर पनि यहाँनिर भने। 13,000 लगभग 17,000 जति कैदी भागेका छन्, सबै रवि मुख्य नायकी बनाएर कैदी भगाउनको निम्ति त रविले मुख्य चाल खेले भन्ने कुरा आइरहेको छ यो।
सुन्नु न, रविजीले षड्यन्त्रपूर्वक म जेल ब्रेक गर्छु, तिमी बलात्कारी रहेछौ, गएर तुरुन्त आफ्नो पत्नीको हत्या गर भनेर आदेश दिया हो र। संयोग यस्तो पर्यो कि त्यो हुलचालमा जेल ब्रेक भयो। रविजी त अब गृह सचिवको हस्ताक्षर भएको पत्र आएपछि जेलमा आगो लाग्छ भन्ने पूर्व सूचना उहाँलाई प्राप्त थियो। उहाँका पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य, सांसदहरू, पूर्व मन्त्रीहरू गए, डिपी अर्यालजी जानुभयो, ल तपाईँको नाउँमा पत्र आएको छ, जेल प्रशासन पनि पोजिटिभ छ, गृह सचिवले पत्र तयार गरिदिनु भएको छ, तपाईँ तुरन्त निस्किनु पर्यो भन्ने बित्तिकै रवि लामिछाने अब जेलै आगो लाग्छ, त्यहाँ वितण्डै हुन्छ भने म ठिक छ त अब बाहिर आउन तयार छु, तर आवधिक हिसाबले भोलि जेल प्रशासन फेरि ठिकठाक भइसकेपछि म फेरि फर्किएर आउँछु भनेर आउनुभयो। अब उहाँ आएपछि होला कतिको मनोबल उक्सियो होला, कति भड्काउपूर्ण तरिकाले लायो होला, ल रवि लामिछाने छुट्ने हामी नछुट्ने भन्ने एउटा भ्रम र सनसनी फैलियो। यो भाग्य नेउपाने जस्ता मान्छेहरू जो सूचनामा जनतालाई गोएबल शैलीको सूचनाले दिग्भ्रमित बनाएका छन्, यिनीहरूले गलत प्रोपोगान्डा गरे होइन, ल रवि दाईलाई छुटाउन जाने, जेनजी गइसक्यो आदि इत्यादि भने हो। मोमेन्ट थियो, आगो बल्यो, भरे के हुन्छ थाहा भएन। त्यसकारण रविजी 2-4 दिन रेस्ट गर्न घर आउनुभयो। देशभरिमा 14,000 कैदीहरू भागे। न्यारेटिभ्स के निर्माण भएको छ भने ती सबै रविजीको कारण। पहिला जेलबाट बाहिर आउने नि रविजी, त्यसपछि सारा कैदीहरू, हत्यारा, अपराधी, बलात्कारी जम्मै आए र तिनीहरू फेरि अपराधमा संलग्न हुन थाले। तिनीहरूले जेल ब्रेक गरे धेरै, तिनीहरूले सर्वोच्चमा आगो झोसे आफ्नो मुद्दाको फाइल डढाउन, तिनीहरूले जिल्ला अदालत जलाए, तिनीहरूले सर्वोच्च अदालत जलाए, तिनीहरूले कारण यस्तो वितण्डा भयो र त्यसको मुख्य कारण भनेको रवि लामिछाने जो जेलबाट भागे भन्ने कुरो अहिले न्यारेटिभ्स बनाएको छ। हुँदा हुँदा त्यो वान्टेड भन्ने फिल्ममा प्रकाश राज भन्ने एउटा भिलेन जब पाइपको माध्यमद्वारा छिरेर सुरुङबाट छिरेर बाहिर खुल्ला आकाशमा आउँछ अनि ह गरेर एकदम खुसी हुन्छ, म त मुक्त भएँ भनेर एकैछिनमा देख्छ समुद्रै समुद्र, त्यसपछि दुखी भएर त्यो ढक्कन भएर भित्र पसे जस्तै त्यो उदाहरण, त्यो कुख्यात उदाहरण प्रकाश राज जस्तै भिलेनको इमेजमा रविजीलाई प्रस्तुत गरेका छन्।
हजुर,
र उहाँ जेलबाट भाग्ने भने त सुटुक्क साटुक्क होइन, लुकी छोरी, अब त्यही नक्खु जेलबाट 2033 सालमा सिपी मैनालीहरू निस्किएका छन् भन्नाले त्यसरी पो निस्किने, उहाँ त खुल्याम निस्किनु भएको छ।
सुरुङ खनेर। हजुर,
त्यसमा पनि के छ भने आफ्नो बुवाको पुण्यतिथि पर्सिपल्ट थियो, उहाँ जानुभयो, आफ्नो बर्थडे मनाउनु भएन भन्नाले रवि लामिछाने जो भविष्यमा एकदमै सशक्त रूपमा उपस्थित हुँदै हुनुहुन्छ, उहाँको पार्टी पनि स्ट्रङ छ, अहिले हल्ला गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले जति भने पनि रवि लामिछाने कानुनको पालन गर्ने व्यक्ति हो र उहाँलाई बदनाम गर्नु निरर्थक छ।
तर सुमनाले पछिल्लो समयमा चाहिँ के भन्यो नि, रवि लामिछानेले गर्दा दुई चारजना जनाले चाहिँ होइन चिनेको पूर्व मन्त्री सुमना श्रेष्ठ चाहिँ केपी ओली सरकारले गरेको ड्रेसमै बालकको कन्सर्टमा ताकी ताकी गोली हानेको कारणले गर्दा सहन नसकेर मैले पार्टी छोडेको भनेर आउनुभयो। अब रासपा पार्टी छोड्नको निम्ति ओलीले विद्यार्थीहरूलाई कन्सर्ट ताकी ताकी एमाले कन्सर्ट ताकी ताकी गोली हानेको कारणले गर्दाखेरि राष्ट्रिय पद स्वतन्त्र पार्टी मैले छोड्न बाध्य भएँ भनेर दिन।
होइन, तपाईँहरूले यो सुमना श्रेष्ठलाई किन यति महत्त्व दिनुहुन्छ? कुन महारानी हुनुहुन्न, के हुनुहुने, उनको हैसियत के हो, अस्तित्व के हो? मैले गरिब दुखी रोगी असहायलाई आफ्नो गोजी रित्याएर अहिलेसम्म 30 लाख सहयोग गरेँ। म राजनीतिमा विगत 30-35 वर्षदेखि छु। मैले धेरै सामाजिक काम पनि गरेको छु, राजनीति पनि गरिरहेको छु। हामी जस्तो मान्छे अहिलेसम्म सांसद मन्त्री नहुने। रवि लामिछानेले शिरमा चढाउनु भयो, परिणामस्वरूप उनले टाउको ढाडमा टेकेर टाउकोमा हानिन्। अब हिजोसम्म रवि लामिछाने देउतै लाग्थ्यो होइन तपाईँलाई, वाह क्या महामानव, सुपर ह्युमन रवि लामिछाने भनेको भूतो न भविष्यन्ती भन्ने तपाईँलाई लागेको थियो। तपाईँले रवि लामिछानेलाई अस्तिदेखि चिन्नुभयो। मेरो त चिनारी हाम्रो धेरै पुरानो टाइपको सम्बन्ध छ। मेरो आमाको मामाको छोरा, मेरो बुढो मावली, त्यति नजिकको साइनो छ।
हजुर
मलाई उहाँले पार्टी पदाधिकारीमा आउन, चुनाव लड्न पनि भन्नुभएको थियो पार्टी स्थापना गर्ने बेलामा। मैले होइन ठिकै छ, म आफ्नो राजनीतिक लाइनमा छु भने। हेर्नुहोस्, म त इथिक्समा हिँड्ने मान्छे हो। भर्खरै मैले यो क्याबिनेटमा मन्त्री हुने अवसर आफ्नै स्वेच्छाले त्यागेँ, किनभने अब कति मिडियामा पनि आएको छ, अब लगभग कागजै गरेर हामी राजनीति गर्दैनौँ, चुनाव लड्दैनौँ भन्नुपर्ने रहेछ।
हजुर
म त्यो भन्न सक्दिनँ, म त जनताको सेवा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो अराजनीतिक ब्युरोक्रेटिक सरकार, टेक्नोक्रेटिक सरकारमा मलाई त्यति रुचि भएन। मैले चाहेको भए रवि लामिछानेजीलाई, रवि लामिछानेले मलाई अफर दिएको बेलामा स्वीकारेर म अहिलेसम्म सुमनाहरूको ठाउँ मन्त्री पनि भइसकेका हुन्थेँ।
हजुर
तर पद ठुलो कुरो होइन। यो देश कस्तो छ भने माकुराले अन्ततोगत्वा आफ्नै आमालाई खान्छ भने जस्तै सुमनाको लागि मानस पिता जस्तो भएका रवि लामिछानेलाई उनले धोका दिइन्। रवि लामिछानेकै कारण उनको इमेज बन्यो, सबै बन्यो होइन। अब अहिले आएर रवि लामिछानेलाई घात गरेकी छिन्, त्यसलाई भनिन्छ कृतज्ञता।
हजुर
टोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। अहिले उनी मन्त्री बन्नको लागि हतारिएकी थिइन्, शिक्षा मन्त्री बन्न हिँडेकी थिइन्। अहिले अब महावीर पुन मन्त्रीमा नियुक्त हुनुभयो, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भनौँ भने राजनीतिमा किञ्चित नैतिकता चाहिन्छ, इमान्दारिता चाहिन्छ, मूल्य चाहिन्छ, मान्यता चाहिन्छ।
हजुर
रवि लामिछानेले के कसैको छोरीचेली ताकेको छ? रवि लामिछानेले हत्या गरेको छ। अनि 14,000 मान्छे जेल विद्रोह गरेर जेल तोडेर निस्के, जेनजी मोमेन्टको दुरुपयोग गरेर। अनि रवि लामिछानेले 14,000को नाममा विज्ञप्ति जारी गरेर होइन अब म छुट्न चाहन्छु भने हो र अथवा
जस्तो छ नि पुण्य सर, रवि गृहमन्त्री हुँदाखेरि भुटानी शरणार्थीको फाइल खोलेको थियो। त्यो बेला आर्जु राणा पक्राउनको लागि चाहिँ अब ओली सरकार र अब मिलेर चाहिँ तत्कालीन डिआइजी मनोज केसीलाई रविले चाहिँ भुटानी शरणार्थी फाइलको जिम्मा दिएको थियो र भुटानी शरणार्थीको फाइल कतिवटा खोलेर कतिजना छानबिन गर्दा लास्टमा आर्जु देउबालाई पक्राउ गर्न जाँदाखेरि त्यहाँनिर के छ नि मनोज केसीलाई तालिम केन्द्रमा चाहिँ हातखुट्टा बाँडेर तालिम केन्द्रमा पठाइएको अवस्था थियो। अहिले फेरि सिआइबीको प्रमुख बनाएर लिएर आइएको छ। अब रविले जुन मान्छेलाई बनाएको थियो अहिलेको सरकारले फेरि त्यही मान्छेलाई लिएर आएको छ भन्दाखेरि रविले खोलेको 25वटा फाइल अब के खोल्न सुरु गरिएको अवस्था हो यो?
अब खोल्नुपर्छ। मनोज केसीजी भनेको मेरो चिनजानको व्यक्ति हो। उहाँलाई म डिएसपी एसपी हुँदादेखि नै चिन्दछु।
हजुर
उहाँ एक काबिल अफिसर हो, उहाँ स्वच्छ छविको हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ।
हजुर
एज ए एआइजी होइन, additional general inspector general of police भन्छ एआइजीलाई, additional inspector general of police AIGP Shri Manoj केसीज्यू अहिले सिआइबी प्रमुख हुनुभयो। उहाँलाई सल्युट छ, धन्यवाद। अगाडि बढ्नुहोस्, उहाँ काम गर्न काबिल हो। अब यहाँ कहीँ न कहीँ सुशीला कार्कीजी अहिलेको प्रधानमन्त्री र रवि लामिछानेको ट्युनिङ मिलेको देखियो र नक्कली भुटानी प्रकरणमा यिनले जुन योग्यतम अफिसरको रूपमा भूमिका निर्वाह गरेका थिए मनोज केसी, र तपाईँले भने जस्तो आरजु म्याडमको घरसम्म पुग्ने उनको चेष्टा थियो, त्यही बिचमा उनलाई षड्यन्त्रपूर्वक सरुवा गरियो, के गरियो, अहिले फेरि त्यो भूमिकामा उहाँ फर्किनु भएको छ।
हजुर हजुर हजुर
क्या बात, स्याबास, यो राम्रो अवसर उहाँले पाउनु भएको छ। र जहाँसम्म रवि लामिछाने र सुशीला कार्कीज्यूको कुरा छ, रवि लामिछानेलाई कहीँ न कहीँ अन्याय भएको छ।
राजनीतिक पूर्वाग्रह साधियो भनेर हस्ताक्षर गर्नु बाहेक सबै हिसाबले रवि लामिछानेको डिफेन्स त उहाँले गरे हो नि।
हजुर
सुशीला कार्कीज्यूको गुडबुकको मान्छे हो। फेरि उहाँहरूको बिचको एउटा हार्मोनी पनि म तपाईँलाई बताइदिन्छु। यो ग्यालेक्सी फोकेट टिभीमा एउटा प्रोग्राम लन्च हुन सकेन, एनाउन्स चाहिँ भएको थियो। त्यो प्रोग्रामको नाम हो the leader.
हजुर
द लिडरको जजको रूपमा डाक्टर बाबुराम भट्टराई र सुशीला कार्की दुवै हुनुहुन्थ्यो।
हजुर
त्यसकारण रवि लामिछाने अलिक परसम्मको हेर्न सक्ने मान्छे हो। मलाई जहाँसम्म लाग्छ अब सुशीला कार्कीज्यूले रवि लामिछानेप्रति हिजोको पूर्वाग्रह अन्त्य गरेर, हिजो सरकारले जुन पूर्वाग्रह साध्यो, उहाँलाई प्रतिशोध दियो, त्यसबाट मुक्त भएर स्वतन्त्र तरिकाले न्यायालयलाई काम गर्न दिने हो भने रवि लामिछाने छिटोभन्दा छिटो रिहा हुन्छन्।
हजुर।
उनको म त चाहन्छु, मेरो त अब नातेदार पनि हुन्, मेरो आमाको मामाको छोरा, म मेरो बुढो मावली, म त यो देशको म प्रधानमन्त्री हुन्छु। I want to be minister, I want to be prime minister, I want to be president भनेर I have a dream टाइपको मार्टिन लुथर किङले भने जस्तै मसँग एउटा सपना छ भनेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने रवि लामिछानेले मौका पाउनुपर्छ। अब उहाँलाई एउटा सङ्कट के छ भने उहाँ छिटोभन्दा छिटो छुट्नु भएन भने फागुनमा त एउटा डेडलाइन तोकेको छ चुनावको, उहाँलाई घाटा पर्छ।
अब 164 दिन बाँकी छ, 163 दिन बाँकी छ। जस्तो 163 दिनको बाँकी छ, रविको केसलाई चाहिँ अब सूक्ष्म तरिकाबाट हेर्दैछ भनेको छ। अब यो मन्त्री क्याबिनेट बसिसकेको अवस्था छ। अब रविलाई पनि रविसँग प्रधानमन्त्रीको संवाद भयो, भेट्न पनि गयो, सुटुक्क गयो भन्ने कुरा आइरहेको छ। यो के हो, कस्तो सर सूचना के आएको छ? रवि लामिछानेको केसलाई कसरी हेर्नुभएको छ? तपाईँले पनि भित्र अघि भनिसक्नुभएको छ, उहाँहरूको कुरा भइसकेको छ भन्नुभएको छ। के हो, के भएको छ सर यो भित्र कुराकानी?
यस्तो छ कि अब यो हिन्दी फिल्मी तरिकाले मध्यरातको 12 बजे सुटुक्क कालो सिसा भएको गाडीमा रविजीलाई भेट्न प्रधानमन्त्री जानु पर्दैन।
हजुर
अहिले साइन्स एन्ड टेक्नोलोजीको जमाना हो, वाट्सएपको जमाना, भिडियो कलको जमाना हो। उहाँले मजासँग भिडियो कलमा कुरो गर्न सक्नुहुन्छ, यदि उहाँले चाहनुभयो भने त्यो सक्नुहुन्छ, त्यो गाह्रो कुरा भएन।
हजुर।
अब जहाँसम्म उहाँको कुराकानी भएको छ छैन के छ त्यो मलाई थाहा भएन, तर सुशीला कार्कीजी चाहिँ रवि लामिछानेप्रति हाइली पोजिटिभ हुनुहुन्छ भन्ने मलाई सूचना छ। र रवि लामिछाने अब पूर्वाग्रह नसान्ने हो भने उहाँले सहकारी चलाएको होइन, उहाँले आफै सहकारी ठगेको होइन, उहाँले केही वितरणा गरेको छैन, त्यसकारण उहाँ छिटोभन्दा छिटो रिहा हुने क्रममा हुनुहुन्छ।
जस्तो रविको केसलाई हेर्दाखेरि छ नि सर, रविको केस यत्रो समयदेखि अब पेन्डिङमा चलिरहेको अवस्था छ। अब एक ठाउँमा त तपाईँको रविको एक ठाउँमा त अब केसै जुन सहकारीको केस अब जुन वीरगन्जमा त अझ खुलेकै अवस्था छैन होइन, चारवटा ठाउँमा त केस खुलाइसकेको अवस्था छ। सहकारीको सदस्य पनि भएका नभएको व्यक्ति, सहकारीमा पैसा पनि नलिएको व्यक्ति, जसले चाहिँ न फारम भरेका छन्, न सहकारीमा कुनै नाम टेकेका छन्, न दैलो पुगेका छन्, तर उनलाई नै सहकारीको मुख्य नाइके ऊ चाहिँ सहकारी ठगे भनेर चाहिँ सर अहिलेका जुन पनि मिडिया ट्रायल भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो त सर्वथा अनुचित, नाजायज र रवि लामिछानेप्रति आग्रह पूर्वाग्रहले भरिएको एउटा मिसनको अभिव्यक्ति हो। म तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई ठग भनेर गगन थापाले पनि भनेका हुन् नि। म सुन्दैछु गगन थापाले अहिले यो विषयमा बालेनसँग पनि अघोषित कार्यगत एकता गरेका छन्।
हो
रवि लामिछानेले अमेरिकामा चोक चोकमा श्रीमती राखेको सहकारी देख्ने नहुने ठग्ने भनेर दुर्गा प्रसाईले पनि त वाहियात कुरा गरेका हुन् नि त। त्यति मात्रै होइन, गगन थापाले त सहकारीको करोडौँ रुपियाँ ठग्ने मान्छे हो, तपाईँलाई मन्त्री हुन पनि अधिकार छैन भनेका थिए।
हजुर।
अनि त्यसको जवाफमा करारी जवाफ दिँदै रवि लामिछानेले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने को, यो प्रश्न राख्नु हो। दोस्रो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी गर्ने को, यो पनि अजङ्गको प्रश्न रविजीले लाल लाल आग्नेय नेत्र गगनतिर फ्याँक्दै यो प्रश्न गरेकै हो। त्यति मात्रै होइन, नक्कली किसान बनेर प्याकको करोडौँ रुपियाँ जिप्ट्याउने को, भाषा यही नभए पनि भाव यही प्रकट गरेकै हो। खैर, अब अहिलेको अवस्था असामान्य छ, तरल छ, कानुनी बाटोबाट जानुपर्छ। पूर्वाग्रह, आग्रह, प्रतिशोध राजनीतिको हतियार बनाइयो भने यसले घृणा जन्माउँछ। हामी बुद्धवादी हुनुपर्छ, हामी शान्त हुनुपर्छ, हामी धैर्यशील हुनुपर्छ, हामीले देश विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भनिरहँदा अब सायद सुशीला कार्की र रवि लामिछानेजीको पुरानो चिनजान सम्बन्धको आधारमा रविजीलाई न्याय हुने दिशातर्फ पहल हुनेछ भन्ने मैले आशा लिएको छु।
जस्तै रवि लामिछानेले जुन महावीर पुनलाई उनको आविष्कार, अहिले महावीर पुन जुन शिक्षा तथा प्राविधिक मन्त्री हुँदै हुँदैछ अहिले 3 बजे शपथ विज्ञानको।
विज्ञान प्रविधि
अनि त्यो बेला अनसन बस्दाखेरि रविले माग जायज गरेर उनी पनि रोडमा उत्रिएका थिए। रविले भनेका छन् अहिले त्यो बस्दाखेरि उहाँ बन्दाखेरि खुसीको कुरा भनेर जेलभित्रबाट पनि रविले चाहिँ के बधाई दिएको अवस्था छ। तर अरू नेताहरू अरू व्यक्तिहरूले चाहिँ ए यस्तो उस्तो भनेर अझै पनि उ गरिरहेका छन्, कति नै टिक्ला र यो सरकार, कति नै जाला र यो एउटा चाहिँ हामीलाई तल निकालेर हामीलाई निच बनाएर बनेको सरकार कति नै टिक्ला र भनिरहेको अवस्था छ। अब एउटै व्यक्ति जुन रवि लामिछाने छन्, यही व्यक्तिहरूको बिचमा लडेका थिए, यही बेथिति बेसङ्गति जुन अब यो जनताहरूले पाएको दुःखहरूसँग रवि लडेका थिए र अहिले महावीर पुन जुन अब मन्त्री बन्दै हुनुहुन्छ यसलाई पनि लिएर टिका टिप्पणी गर्न थालिसकेका छन्। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
बनि नै सक्नुभयो शपथ पनि।
3 बजे नै छ अहिले।
तपाईँ र मैले यहाँ कुराकानी गर्दा 3 बज्न केही समय बाँकी छ, आधा घन्टा। तपाईँले भिडियो अपलोड गर्दासम्म उहाँ शिक्षा तथा विज्ञान प्रविधि मन्त्री भइसक्नुहुन्छ, यसमा कुनै डाउट छैन।
हजुर
अब उहाँ किताब बेच्दै हुनुहुन्थ्यो, किताब बेचेर कृषि औजार कारखाना स्थापना गर्छु भनेर हिँडेको मान्छे हर्क साम्पाङले पनि बेसरी मद्दत गर्नुभयो।
हजुर
अहिले चाहिँ उहाँहरूको बिचमा के सम्बन्ध छ मलाई थाहा भएन। अब उहाँले चाहिँ म प्रधानमन्त्री पाए खान्छु, मन्त्री त खान्न भन्नुहुन्थ्यो, आउनु भएछ। हुन त यी सुदन गुरुङ भन्ने अलि हाउडे हाउडे टाइपको मान्छेले मैले ल्याएँ, मैले कन्भिन्स गरेँ भनेर यो अनावश्यक क्रेडिट लिन खोजेको पनि देखियो। अब यी हाउडे मान्छेको कुरै नगरौँ, यी जेन्जी नै होइन, जेन्जीको नाम दुरुपयोग गरेर हिँड्छन्, ठुला कुरा गर्छन् होइन। तिनलाई प्रधानमन्त्री क्वार्टरमै एउटा रुम छुट्याइदिए हुन्छ, सधैँ कति दौडधुप गर्नु होइन।
हजुर
अब एउटा अचम्मको कुरा चाहिँ म तपाईँलाई गर्छु। अब महावीर पुन भनेको म्याग्दीमा जन्मिए, उनले आइएससी गरिसकेपछि उनी पढाउन लागे।
हजुर,
उनको बुवाको इच्छा बमोजिम पछि अमेरिका गए, त्यहाँ ग्रेजुएट भए र उनले अब आविष्कार केन्द्र भने के भने 2009, 7, 8 कतातिर हो, यिनले रोमन म्याग्सेसे भन्ने पुरस्कार पनि पाए। र त्यसपछि अब आविष्कार केन्द्रको नाउँमा तपाईँले भने जस्तै रवि लामिछानेले हिजो सपोर्ट गरेकै हो होइन, हामीले पनि गरे हो, म पनि गएर उहाँको प्रोग्राममा हो माइतीघर मण्डलामा उहाँ अनसन बस्दाखेरि त्यतिखेर म पनि गएर दुई दुईचोटि उहाँको कार्यक्रममा भाषण गरेको छु, उहाँलाई मोरल सपोर्ट गरेको छु र कोरोना कालमा हामीले सहकार्य पनि गरेका थियौँ।
उनको मागहरू जायज छन्, यो त जनताको लागि बनेको छ।
उहाँको कृतिपुर स्थित त्यो क्युको ले दिएको एउटा घरमा उहाँले आविष्कार केन्द्र स्थापना गर्नुभएको थियो। त्यहाँ त्यतिखेर सिलिन्डरको अभाव थियो, केही व्यवहारिक सिलिन्डर हामीले भेटेका थियौँ, त्यहाँ लगेर हामीले त्यो चेक जाँच पनि गराएको थियौँ भनौँ न। ए महावीर पुन्जी राम्रै मान्छे हो। अब मन्त्रीहरूको अलिकति जन्मकुण्डली पनि ल्याउँ।
हजुर
2056 सालमा दोलखाबाट एसएलसी गरेका जगदीश खरेल मेरो भाइ पनि हो, मित्र पनि हो।
हजुर
उहाँ अहिले सूचना प्रविधि मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँलाई अब उहाँ पनि अब यो बारबरा फाउन्डेसन भन्छ, त्यसले अलिक फेरि तिब्बतमा पनि लगानी गर्यो भनिन्छ। बारबरा एडम्स भन्ने एकजना महिला जो राजपरिवारसँग, वसुन्धरा भन्ने राजा महेन्द्रका छोरासँग उनको सम्बन्ध गाँसिएको थियो, अवैध पत्नी जस्तै मानिन्थ्यो उनलाई होइन, घोषित रूपमा विवाह त गरेको होइन।
हजुर
र ती बारबरा एडम्स भन्ने महिलाको
हजुर
नाममा स्थापना गरिएको फाउन्डेसनको मेम्बर थिए जगदीश घिमिरे, के अरे जगदीश खरेल, उनी पनि मन्त्री भएका छन्।
हजुर
अचम्मको कुरा के छ भने आइएनजिओ एनजिओको लागि काम गर्ने सबै मान्छेहरू प्राय भटाभट मन्त्री भए। समता फाउन्डेसनको डाक्टर मदन परियारजी आफैमा राम्रो कृषिविद हो, मौसमविद हो, तर उहाँ मन्त्री नियुक्त हुनुभएको छ। उहाँको विषयमा पनि कन्ट्रोभर्सी यहाँ छन्। खास गरी अहिले नियुक्ति गरिए पनि शपथ नै होल्ड गरिएको डाक्टर सङ्गीता मिश्रको, उहाँ अतिरिक्त सचिवबाट राजीनामा दिएर मन्त्री बन्न आउनुभएको थियो, तर उहाँ विवादमा मुछिएको, अख्तियारमा मुद्दा भएको भनेर उहाँलाई होल्ड गरिँदैछ भन्ने मैले सुनेको छु।
हजुर
अब तिनजना मन्त्री त अलरेडी कुलमान घिसिङजी ऊर्जा मन्त्रालय सम्हालिरहनु भएको छ।
हजुर
अनिल कुमार सिन्हा भन्ने एकजना कर्पोरेट लयरबाट न्यायाधीश बन्नुभएको र 80 सालमा रिटायरमेन्ट लिनुभएको एकजना न्यायाधीशलाई पनि कानुन मन्त्री बनाइँदैछ।
हजुर
यसरी सरसर्ती हेर्दा अब उहाँहरू नियुक्त भइसकेको अवस्था छ, उहाँलाई बधाई शुभकामना। अब जहाँसम्म रवि लामिछाने र जगदीश खरेलको सम्बन्ध छ, उहाँहरू एउटै न्युज च्यानलमा काम गरेको मान्छे।
हजुर
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म बताइदिन्छु। रवि लामिछानेले Guinness book of the world रेकर्डमा जब नाम लेखाउनु भयो, रवि लामिछानेको शैक्षिक योग्यता कति भनेर मान्छेले भिडियो कुदाउँदा त्यही जगदीश खरेलले सोधेको प्रश्नमा आधारित भिडियो नै अहिले कुद्छ।
हजुर हजुर
रवि लामिछानेलाई जगदीशले सोध्नुहुन्छ तपाईँले कति पढ्नु भएको छ भन्दा मैले +2सम्म अध्ययन गरेको छु।
भन्नुभएको छ। त्यो भिडियो अहिले पनि भाइरल छ, 2013-14 लिएको हो। र जगदीश खरेल र उहाँहरू मित्रतामा हुनुहुन्थ्यो र जगदीश खरेललाई पहिला गगन थापाले प्रमोट गरेको र नेवी सङ्घ हुँदै काङ्ग्रेसको राजनीतिमा लागेको मान्छे हो, दोलखाको हो, म राम्रोसँग चिन्दछु, ठिक छ। अब मन्त्रीमण्डलमा आउन कति काबिल, कति कम्पिटेन्ट, कति नन कम्पिटेन्ट, यसको डिबेट पछि गरौँला। खैर, मन्त्रीमण्डल विस्तार भएको छ, 11 सदस्यले आज शपथ लिँदैनन्। मर्निङ सोच डे भने जस्तो हेर्न बाँकी छ धेरै कुरा।
जस्तै रवि लामिछाने जतिको नेतृत्व अरू कसैले गर्न सक्दैन भन्ने कुरो चाहिँ अहिले सामाजिक सञ्जालमा धेरै आइरहेको छ। रविको जस्तो छाती फराकिलो ठुलो भएको छाती भएका आँट भएका अहिलेका गृहमन्त्री छैनन् भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हुनसक्छ, किनभने रवि लामिछाने भनेको छोटो समयमा राजनीतिमा तरक्की गर्ने व्यक्ति हो।
हजुर
अहिलेको गृहमन्त्री भनेको चाहिँ अब उहाँ बालेन शाहजीको सल्लाहकार हुनुहुन्थ्यो, त्यो हिसाबले उहाँ अपोइन्टमेन्ट पाउनुभयो, उहाँले भाग्यमानी पनि हो, अब उहाँले अवसर पनि पाउनुभयो होइन।
हजुर
अब मन्त्रीको रूपमा अनुभव राजनीतिक कर्मी होइन, त्यसकारण उहाँको अनुभव छैन। फेरि गृह प्रशासन उहाँको सेक्टरको विषय पनि होइन, उहाँको सेक्टर पनि होइन, विषय विज्ञता पनि छैन। अब हुँदा हुँदा पहिलो गाछमै झिङ्गा भने जस्तो करोडौँ रुपियाँ प्रहरीको 45 करोड जुन रासन र भत्ता ड्रेसमा घपला भयो पहिलो निर्णयमै भन्ने कुरा पनि आएको छ।
हजुर हजुर 48 करोडको आइरहेको छ।
48 करोड राजधानी दिल्लीले लेखाएको छ। अब के हो त्यो साङ्गो पाङ्गो आउनु पर्यो, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो
अब रविको के होला सर? हामी अन्तिममा छौँ। अब रविलाई चाहिँ अब धेरै जनताहरूले लगभग 11 लाखभन्दा बेसीले रविलाई रवि चाहिँ अब देशको असली लिडर, अब देशलाई दुःखमा जुन देशमा महिला अब विदेशतिर बेचिएको अवस्थामा देशमा भ्रष्टाचार भएको, अन्याय भएको, राजकोटमा हस्पिटल एउटा महिला सुत्केरी हुनको निम्ति हस्पिटल पनि नभएको कारणले गर्दा त्यहाँ हस्पिटल खोल्नको निम्ति अब बाढी पहिरोमा गएको बेलामा दुखी गरिबीहरूको एउटा छहारी बनेका रवि लामिछाने, कोरोनाको समयमा अक्सिजन नपाउँदा अक्सिजन दिएर खानाको निम्ति घर घर पुगेका रवि लामिछाने, जो जनतासँग भिज्न पर्ने क्षमता जुन रविमा छ त्यो अरूमा पाउँदैन भन्ने कुरा आइरहेको छ। अब रविको के होला? रवि अब के चुनाव लड्न पाउलान् या नपाउलान् त आफ्नो ठाउँमा छ, कोर्टमा जुन विचाराधीन मुद्दा छ। तर रविको केस र रविलाई अब के गर्ला यो सरकारले? अब पहिला त रविलाई सबैले भन्ने गरेका छन् कि राजनीतिक प्रतिशोधै भएको भनेर 41 लाख जतिले त हस्ताक्षर गरेको अवस्था छ। अब के होला सर, यो केसको निचोड केमा पुग्ला अब?
हो। अब चाहिँ कुरा ट्र्याकमा आयो, लिकमा आयो। यदि रवि लामिछानेलाई प्रतिशोध नसाध्ने हो भने यो मुद्दाबाट उनी छिटोभन्दा छिटो बाइज्जत बरी हुनेछन्, रिहा हुनेछन्। म त मेरो उहाँ अब माओवादीपट्टिको आफन्त पनि हो, म छिटोभन्दा छिटो रविजी मुक्त भएको हेर्न चाहन्छु। I want to be prime minister as well president. म यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्न चाहन्छु भन्ने सपना बोकेर हिँडेको रवि लामिछानेलाई मुद्दाले अल्झाउन सक्दैन। अहिले क्षणिक बदनाम गरे पनि केही हुँदैन होइन,
भनेपछि अहिलेको त उसलाई रविलाई गरेको बदनाम भनेको क्षणिक मात्रै हो।
क्षणिक हो, यसको खासै असर हुँदैन।
हजुर
र रवि लामिछाने निकट भविष्यमा सकिन्छ पूर्णतया क्लिन चिट लिएर नभए पनि बाहिर बसेर केस लड्न सक्ने गरी बाहिर आउनुहुन्छ। अब अलिकति टेक्निकली समस्या के भने रवि लामिछानेजीका फाइलहरू जलेका छन्, त्यो आधारमा प्रमाणहरू फेरि थप सङ्कलन गर्नुपर्ने के के हुनसक्छ।
हजुर
तर रवि लामिछाने भनेको म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने महत्त्वाकांक्षा राखेर हिँड्नु भएको छ। उहाँ जेल ब्रेक गरेर अमेरिका युरोप गएको अवस्था होइन, आफ्नो जन्मदिनको दिन पनि थपक्क उहाँ आउनुभयो र पदभार ग्रहण गर्नुभयो, ठिकै छ, उहाँलाई हामीले प्रोत्साहन गर्नुपर्छ।
हस् पुण्य सर, समय दिनुभयो, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you.